Hello, good afternoon everyone, welcome to my vlog. तपाईहरुको सामु फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो चाहिँ म हल्का यसो खोर्सानीको दलहरू राख्नु छ। र यहाँ चाहिँ मैले रोपेको छु कोपीहरू, काउली बन्दा कोपी, अस्ति ससुराल घरबाट बिरुवा लिएर। अनि यस्तो भएछ, ऊ पर प्याज पनि छ। अब म चाहिँ खन्न थालेँ है त, एकदम किडेम खनेर यहाँ खोर्सानी खेती गर्नु छ है साथीहरू। मैले चाहिँ यहाँ अब खनेर सक्नु लागेँ। अनि त्यो खनेर मैले टिपेकोहरू चाहिँ पिरालुहरू हो। त्यो चाहिँ सुँगुर चारोहरू हुन्छ नि त, सुँगुरलाई चारो हुन्छ, त्यसैले त्यो माउहरू पनि सबै टिपेको। अब खनिसकेर मैले अलिअलि ठासु ठासु अब ठकठाक ठुकठुक पार्नु पऱ्यो, यसो मिलाउनु पऱ्यो। अब यहाँ चाहिँ ड्याङ बनाउनु पर्ने छ मल लिएर। अनि ऊ परतिर देखेको ड्याङहरू चाहिँ अस्ति भर्खर आलु रोपेको छु। यो चाहिँ अनि मैले त्यो पिरालु निकालेँ। अनि अब चाहिँ यो पिरालु घरमा पुऱ्याउँदै मल पनि लिएर आउनुपर्ने छ। पछाडिबाट देखिएको घर हो है। पिरालु यहाँ सारी राखेर यो चाहिँ अगाडिबाट देखिएको घर। अनि म चाहिँ मल लिन जान्छु अब, टक्क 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 मल ल्याउनु जाँदैछु। यहाँ चाहिँ मल लाउँदा लाउँदै कोदालीको बिर पनि खुस्क्यो। अब यसलाई चाहिँ खुकुरीले फुटाएर फेसे फेसे लाएर बनाउनु पर्यो नि, चलाउने त बनाउनु पर्यो होइन त साथीहरू, के कसरी हुन्छ। मैले चाहिँ यहाँ भारी अब बनाइसकेँ, अब भारी बोकेर लाग्छु। एक भारी मल बोकेर लाग्यो साथीहरू। अब यहाँ चाहिँ माथि बर्खे भट्केको कारणले गर्दाखेरि यहाँ केराको जाङको बिचबाट छिर्नु परेको छ। कम्ता गाह्रो होइन छिर्नुलाई। अनि यहाँ चाहिँ किबीको रुख छ, किबीको बोटदेखि किबी पनि फल्न थालेको छ। यो साल अलि पातलो पातलो फल्यो, किन यो साल फलेन, आउँ चाहिँ फल्छ होला अलिक। र यहाँ त्यो हरियो बोटमा लहरामा दाना दाना फलेको चाहिँ मलेसियन आँप है, यो चाहिँ यस्तो फल्छ है होइन। अनि यो पाकेको छ कि हेर्नु पर्यो। यो चाहिँ एकदम राम्रो हुन्छ, भित्र चाहिँ बाहिर हरियो भए पनि भित्र चाहिँ पाकेको हुन्छ, गुलियो हुन्छ होइन साथीहरू।
मनपर्छ भने सम्पर्क गर्नुहोला, खाइदिनु पर्यो। देख्नु पर्छ साथीहरू, यस्तो मजाको हुन्छ चिप चिप खानु। मैले चाहिँ मलले पुरै होइन, मल बिसाएँ। अब यसलाई मल छराउँछु सट्ट। मल छरिसकेर मैले चाहिँ यता बाहिरबाट हल्का माटो लाउनु पऱ्यो नि त, मलमा मात्र फेरि उम्रिँदैन। अनि हल्का माटो माथिबाट सर हल्का माटो लाउनु पऱ्यो। माटो मैले चाहिँ माथिबाट लगाइसकेँ। अनि माटो लगाइसकेर सर अब त्यसलाई लगाइसकेपछि फेरि जिलाउनु पऱ्यो नि त। ठुलो ठुलो जुसहरू डल्ला सर्टो यसो मारेर मजाले ड्याङ बनाएर होइन त मसिनो खालकोहरू सब टिप्नु पऱ्यो। अनि बुर्र बनाएर बिउ त छर्नु पऱ्यो नि त मजाले बनाएर। जिल्लाइसकेर फेरि अब बिउ पनि ल्याइसकेको छु, अब बिउ छर्छु। मैले खोर्सानी बिउ ल्याइसकेको छु। अनि अब छर्नु थालेँ मैले बिउ। बिउ छरेर फेरि यसलाई अझै काम सकिएको छैन, अझै थुप्रै छ, बाटाहरू चिर्नु बाँकी छ।
Under the bough.
बाँस फुटाउने तरिका चाहिँ साथीहरू यस्तै सिकिराख्नु ट्रिकहरू। सुरुमा फुलले ट्याक ट्याक दिएर एक आँखा जति फुटाउने, त्यसपछि खुट्टाले तल पोइन्ट लाएर माथिदेखि हातले तान्नुपर्छ, परर गइहाल्छ है। बाटा बनाउनु पऱ्यो। मैले भाटा पनि बनाइसकेँ। अब तल लगेर यसरी गाडेर यस्तो बनाउँछु। अनि अब प्लास्टिक लाएर पुरा गोठ बनाइदिनु पऱ्यो नि मजाले, अनि मात्रै उम्रिन्छ। अहिले चिसोमा नत्र उम्रिँदैन है त। गाइजहरू, भिडियो मेरो हेर्दै गर्नुहोला। आजलाई यति नै, बाई बाई।